हामी छहराको बजारमा।
आइयो।
आइयो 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 आइयो। अब हामी यहाँबाट चाहिँ राइट जाने, पछाडि गयो चाहिँ यतादेखि चाहिँ हाम्रो तानसेनतिर जाने बाटो है। ल के गयो?
आफ्नै केटाहरूलाई चिन्न गाह्रो भइसक्यो।
ओके, कति अँधेरो र यता त यार। आमामा, खासमा कुवारी देवी मन्दिर भन्दो रहेछ कि यो ठाउँलाई। एक रात हामीलाई सुताउनुहुन्न र यहाँदेखि, एक रात हामीलाई सुताउनुहुन्न र।
यहाँ सुते त सुताइन्छ, घर सुताइन्न।
किन? ओए जुकामा कुखुरा ल खै।
यहाँ हेरौँ न, यहाँ कति
ए आमामा,
ए यो त कोब्रा नराख्ने
ए यहाँ र जुका ऊ यही पनि छ। ल ल ल ल, आजको राइड हाम्रो सुरु। सरोज भाइ वाट्सअप। यहाँ मामा सिरी हुनुहुन्छ, चारजना केटाहरू आउँदैछ यहाँ।
अझै चारजना।
हामी कुरेछौँ। बाइक चाहिँ रेडी भइसक्यो, चारवटा बाइक जाने हो। हामी चारवटा राइडर भयो, उहाँ पिलो राइडरै आएनन् होइन। हामी राइडर जति आइयो, तर केटाहरू झन् खलासीले झन् ढिलो गर्दैन अरे केटाहरू यार, कस्तो छन् यार, मेकअप गरेर लान्छन् कि यार।
मेकअप
हुन त केटीहरू होइन, तिनीहरू मुलाहरू। ल ल आयो आयो केटाहरू पनि यहाँ टुकुर टुकुर आइरहेछ।
खलेर आइज
ओ पिलोहरू छिटो आइज,
खलेर
खलेहरू होइन कि पिलोहरू।
होइन कि रिसाएर।
ल केटाहरू हिँडे हिँडे आयो केटाहरू पनि। र हाम्रो यहाँ वाट्सअप यस यस कमान्सको दन्छ।
Yes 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 yes
यस यस ए मेन को अरे? फेरि यसैलाई चलाउनु दिनुहोस्, यसलाई नदियो कि यसको घुँडा देखाउने अहिले।
राइडर
ल रियो भाइलाई थाहा छ। ओ कहाँ हो खास हामी जाने साथी, मलाई भन्नुहोस् त।
हामी बल्ढेङ्गढी।
बल्ढेङ्गढी होइन?
ए बल्ढेङ्गढी किल्ला साँच्ची।
ल ए बल्ढेङ्गढी किल्ला आज। ल आजको भिडियो हाम्रो बल्ढेङ्गढी किल्ला। भिडियो के हो यो? कसको ट्याङ्की चाहिँ घर के त? आमामा
उयसको लागि
डिजेल ट्याङ्की चाहिँ झरेछ यहाँ त बाटोमा यार। ल अहिले हामी चाहिँ माथिल्लो बाटो लाग्छौँ है यहाँदेखि। छहरा हुँदै गइन्छ होइन?
यस यस
छहरा त्यसपछि के भन्छ अरे?
छहरा बेलुका।
छहरा मेल्डा हुँदै ठेका होइन, जुठो पौवा होइन, जुठो पौवा। यस्तै चाहिँ बाटो अप्ठ्यारो अप्ठ्यारो छ, त्यही भएर हामी आनन्दले गइरहेछौँ। उमा हामी छहरा पुगिसकेको चाहिँ हाम्रो चाहिँ पिच रोड छ अलिकति, उहीसम्म लगभग उहीसम्म चाहिँ छ क्या होइन पिच रोड राम भाइ?
अहिले बनाएको बाटो ग्राभल गरेको।
बाटो बनाएर अहिले चाहिँ ग्राभल गरेर उहीसम्म लगभग लगभग पिच छ र हामीलाई चाहिँ छहरा जाँदासम्म चाहिँ यस्तो अफ रोडै हो। यो बाटो देखिरहेको छैन तपाईँहरूले, त्यही भएर हामीले चाहिँ मैले खासै भिडियो बनाएको छैन है। अहिले उहीँ गएर एकैचोटि गएर बाटोमा अहिले अगाडि छहरा पुगिसकेपछि बल्ल म भिडियो बनाउने मेरो ऊ छ टार्गेट दिने, यसो बिच बिच यसो अपडेट दिउँ भनेर। अब हामी समय चाहिँ आउनु लागिसक्यो, केटाहरू गइसक्यो अगाडि, हामी पछाडि छौँ। यहाँ अगाडि मामा हुनुहुन्छ। जेम्सु डर लाग्छ है क्या हो? यहाँ त खाल्टा रहेछ झन् गएको केटाहरूमा। ओ डुक राइडर के छ? वाट्सअप वाट्सअप बवाल छ। यहाँदेखि मासतिर तिलकस्थान जाने, यहाँबाट हामी गइरहेछ यहाँ, अब नजाने आज हामी तिलकस्थान। आइयो हामी छहराको बजारमा।
आइयो।
आइयो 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 आइयो। अब हामी यहाँबाट चाहिँ राइट जाने, पछाडि गयो चाहिँ यतादेखि चाहिँ हाम्रो तानसेनतिर जाने बाटो है। अब चाहिँ पिच सुरु भयो है, अब कतिसम्म चाहिँ पिच थाहा छैन। म पहिला जाँदाखेरि त्यो ढुङ्गा खाने के अरे, ढुङ्गा के भन्छ अरे, सुगुर ढुङ्गासम्म पिच थियो, त्यहाँबाट उता चाहिँ म पिच थिएन। अहिले चाहिँ बनाएको छ भने त हेरौँ। पिच रोड त यस्तो छ फेरि पिच। ल ल ल ल को साथी आयो फेरि? खोइ सरोज भाइको कहाँसम्म यो पनि जान्छ हामीसँग?
खोइ
ओ यता रहेछ यो त।
यही छहरा बजार त हो गर्ने।
ल ल भाइ कहाँ हिँडेको? जामिन हँ जामिन। ए ल ल ल, राइडरहरू त पुरा कुदा छ नि त। अनिल मामा अगाडि हो मेन।
बाँकी हिँड्यो नि छुट्टै हुन्छ आनन्दले। ओ किन यतै हो, मजा आइरहेको छ यार। चारवटा बाइकमा 8जना केटा, धेरै पछि हिँड्यो हामी राइड चाहिँ होइन, त्यस्तो के बहुत पछि, धेरै पछि।
हो पछि
तर धेरै केटा मिस भयो नि त यहाँनिर। हाम्रो रेशम भाइ आएको छैन, मदन अने भाइ त विदेश पुगेछ,
केटाहरू सबै आफ्नो काममा व्यस्त,
सब व्यस्त छन्, विदेश छन् केटाहरू। हाम्रो रोशन भाइ आएन, दिपेन भाइ पनि विदेश, सब केटालाई मिस छ भन्नुपर्छ। अरू विमल भाइ पनि हो नि त अरू ग्रुपको त।
पहिलाका जङ्कीहरू मिस भए।
जन्तीहरू अरे सही हो, बबाल थम्स अप। सही हो।
बेलटापको बजारमा हाम्रो इन्ट्री भएको छ।
बेलडापको बजारमा हाम्रो इन्ट्री जिम्न यसो हल्ली चलियो क्या।
अल्प
सल
हो कि क्या हो?
हो कि क्या होला बेबी गर्दै थियो कि त्यसको भिडियो हेर्छस् हो।
भइरहेको बुद्धको
ओके भयो के होला बेबी गर्दै टुल गर्दै। अब अगाडिदेखि चाहिँ हामी चाहिँ लेफ्ट साइड लाग्छौँ है। अब यहाँबाट अगाडि गयो सिधै गयो भने हामी चाहिँ तिनगिरे दह गइन्छ होइन। त्यसपछि हामी तिनगिरे दह गइन्छ कि हामी चाहिँ अहिले लेफ्ट साइड लागिन्छ है। त्यहाँबाट नि पिच गरेको छ भन्छ, खै हेरौँ है त कस्तो बनेछ। यो अगाडिदेखि अब हामी लेफ्ट साइड केटाले दियो दियो साइड लाइट दियो दियो, मामाले दिएन। ओ यता यता, ओ नेपाली 3 किलोमिटर रहेछ।
ढुङ्गा अरे
ओ सही हो सही हो, दामी दामी, ल ल ल चलो चलो,
भिडियो गर्ने रहेछ।
दामी बनेर रहेछ त बाटो हेर यता त।
बाटो बल्ल अहिलेको बर्खाले यहाँको उस बगाइदियो होला नि, गिटी थियो न। नत्र यतिको गिटी त हेर त छेउछ कस्तो।
दामी रहेछ त धन्जर बाटो त, बाटो त दामी रहेछ त। अघि पुरै पिच रहेछ त। ल ल हामी अबको एक घन्टामा चाहिँ हामी त्यहाँ पुगिन्छ ढुक्क। ला यता त कुहिरो लाग्छ त, चिसो हुन्छ क्या। गति जम्मा 20 किलोमिटर पर आवर रे। आमामा किन भाइ? आमामा पहिरो त दह्रो गएछ यहाँ होइन, पुरै पहिरो गएछ क्या। यताको चिउरे ढुङ्गा क्या पुरै, यहाँ नि पहिरो गएछ पुरै।
थोरो थोरो झर्छ अब।
सही हो सही हो, मजा मजा मजाले मजा। Let's go let's go. ल दामी केटाहरू गइसक्यो।
हामी नि छौँ
हामी पनि यहाँ छौँ होइन, हामी पनि यस्तो क्या, हामी पनि यहाँ छौँ। सही हो, यस्तो छ क्या यहाँनिर, कस्तो कुहिरो लाग्यो, नत्र यस्तो बबाल देखाउनु हुन्थ्यो। अब केही छिनमा पुगिन्छ है हामी, उहाँ पुग्न पुग्न लागिसक्यो भन्दा नि अब आइसक्यो।
लगभग लगभग आइसक्यो अब।
अब हामी चाहिँ आधा एक घन्टामा पुगिन्छ होला उहाँ सायद। ल।
ल यो रमाइलो भइरहेछ होइन?
नो वर्ड्स,
नो वर्ड्स हो, दामी छ नि। तर होला होइन, घाम लाग्यो भए अझै बब्बाल देखिन्थ्यो।
बब्बाल।
सरोज भाइ त्यो पुरा अघि मिठो छ, कुहिरो लागिरहेछ माथि माथि।
घाम नलागे पनि यस्तो मिठो भइरहेको
औ कस्तो भइरहेछ, बवाल भइरहेछ।
मौसम चाहिँ।
दामी। ल रिकु, ल अब त तिमीलाई इन्टरभ्यू लिउँ, तिमी यतापट्टिको मान्छे सबै थाहा भएको होइन। ल के गयो?
तलतिर गयो। यत्रो बाटो नआएको।
ल हेर, ल
कन्टेन्ट
के भयो? हेलमेट हरायो यार। ए तेरिका। ल हेर के गरेर आएको थिइस् र? हाम्रो नि खसलाई यार,
10,000को
10,000 गुल्ट्यो।
हाम्रो हेलमेट पनि माथि राम्रो हुन्छ यार, खसलाई फेरि यार। ल हेर र गाडो हो नि त यहाँ त हेलमेटै गएछ। यस्तो दामी भ्युज थियो, तर मेरो बाइक पनि ढल्ला जस्तो छ, मलाई त्यस्तै टेन्सन परिरहेको छ।
अर्को बाइक पनि पछि पछि आउला।
केटा मेरो बाइक आउला है फेरि, भए नि 6 लाख पछि पछि। कहाँ पुग्यो
हेलमेट खोज्दै
सरोज भाइ? वाट्सअप? आमा झन्न खोलामा पुग्यो भेटा भेटा। ए ऊ भा पुगेछ। केही भयो, स्क्र्याच त ढुक्क लाग्छ साथीको, टेन्सनमा छन् साथी। कस्तो यहाँबाट यत्रो नागिरहेको छैन होइन, यस्तो सम्म पनि नागेर गयो क्या। केही छैन, यस्तै यस्तै भइरहन्छ हाम्रो जिन्दगीमा भन्नुपर्छ कि। ल ल पास हुनुभयो साथी, हेलमेट लिएर आउनुभयो।
यत्रो बुढो भएर फर्स्ट टाइम अरे यार।
10,000मा स्क्र्याच लाग्यो माथि।
लायो टेन्सन लाग्छ बिचराको यार, बिचराको होइन, यति राम्रो हेलमेट थियो कि लागेछ नि त बाबु।
मलाई नदेखेन हेलमेट थिएन। यो ग्लास गयो कि
ल ग्लासमै स्क्र्याच लाग्यो यार।
यत्रो नाग्यो क्या, यत्रो बाटो नाग्यो यार उहाँबाट।
भन्न सिसा फुटेन के।
ऊ उहाँ थियो, उहाँबाट गयो लाग्यो, अब गयो जिन्दगी।
कहाँ फुट्छ?
मेरो जस्तै भयो, मेरो लेभलमा आयो, खुसी लाग्छ फेरि आफ्नो लेभलमा आउँदाखेरि। होइन सर, जीवन कि आफ्नो आफ्नो लेभलमा जो पनि आउँदा कि कस्तो खुसी लाग्छ कि होइन।
ओ जाम अब बाटो नापौँ।
जाउँ जाउँ ल, अब बाटो बाइकमा उठाउँ।
फुल ऱ्यापिङ खान्छ।
ल ल ल, अब देखिन्छ फेरि अपडेट हेलमेट।
लु जाउँ।
ल अब हामी आइपुग्न पुग्न लागिसकेको थिएँ। हेरौँ अबको 20-15 मिनटमा हामी आइन्छ।
यहाँसम्मको यात्रा एकदमै
रमाइलो भइरहेछ नि त।
रमाइलो।
कस्तो हो क्या, कुहिरो लगाइरहेछ, भर्खरै घाम लागेको जस्तो हुन्छ, कुहिरो लाग्छ। त्यो त्यस्तै छ मौसम त। आमा बाटो चाहिँ के पुरै यो गाडा जस्तो, गाडा हिँड्ने जस्तो छ। भलको पानी पुरै हिँड्दो रहेछ कि यो बाटो। हामी जुठा आउँदा थाल्यो है, एकछिनमा अब हामी जुठा आइपुग्छौँ। ए यो बाटो यस्तै छ, पुरै कुहिरो लगाइरहेछ। खोइ हामी भ्यू हेर्न आएको, भ्यू देखिन्छ कि देखिन्न भन्ने कुरो हो। उहाँ यसो खुले हुन्थ्यो होइन, त्यहाँदेखि चाहिँ बुटोल पनि देखिन्छ भन्ने यहाँ केटाहरूले भनिरहेछन्। हेरौँ, लेट चाहिँ।
पानी पर्न
कुहिरोले मुतेको तल नि यस्तो केही देखेको छैन केटाहरूलाई यार।
आफ्नै केटाहरूलाई चिन्न गाह्रो भइसक्यो।
ओके कति अँधेरो र यता त यार, आमामा केही देखेको छैन है। परै नि के हेर्ने यस्तो उमा कुहिरोमा, गाह्रो छ त हो, गाह्रो। पहिरो त जाँदो रहेछ हो नि।
माथिबाट भक्ला घुमिन्छ अरूलाई।
ओके यार, त्यस्तै छ यार, हर्ला जस्तो होइन। पानी पऱ्यो भने हामी यतै रोकिन्छौँ के ढुक्क। फेरि अँधेरो भयो
साथीहरू कहाँ हौ तिमीहरू?
केटा, अँधेरो भयो क्या हो यो?
बादल माथि
अधरो भयो हो, जाने त यतै हो के।
बादल माथि राम राम घुम्नु अगाडि
चलो यो बुवाहरूले भनेको खुट्टा त कहाँ कहाँ गडिन्छ र बुवा?
यहाँ कुडामा
घुँडा घुँडा गडिन्छ अरे के। त्यस्तो हिलो छ र बाइक तल राखेर
चप्पल पनि लाउनु पर्दैन त्यहाँ त।
हाम्रो जुत्ताको काम छैन।
अब चप्पल किन्ने
ए तेरिका लौ त
यता यता आएर घुम्दै गयो भने चप्पलसित जुत्तासित गइन्छ।
गइन्छ
अब त पहिरो छल्नु पऱ्यो के,
परो पुरा बाटो भने चाहिँ बाइक जाने सम्भवै छैन।
नै सम्भव छैन।
लौ त नि, ल धन्यवाद।
ल ल त्यही हो, खराब बस्ने मैले त्यही हो, घरमा भनेको हाम्रो त्यही हो।
ल हस्, ल ल ल हस्।
बुद्धबाट चाहिँ।
ल अब के गर्ने हो, गाह्रो हो नि त। एक घन्टा त हिँड्न पर्छ फेरि हामी बाइक राखेर।
एक घन्टा लगभग लाग्दैन होला।
जाम जाम जाम, अब उहाँ गएर थाहा हुन्छ जे हुन्छ हुन्छ। ल let's go let's go. ल जुठा त आइयो, तर यस्तो छ मौसम। फाइनल हामी आइपुग्यो जुठा भन्ने ठाउँमा। के हो र यस्तो केही देखिन्न है। म त सेतो सेतो कपडा लगाएको मात्र देख्छु यार। जुठा बौवा जुठाको बजारमा त आइयो, that's it, बजार यहीँ हो। त्यस्तो छ जुठा बजार। पसल त रहेछ है। मुली यताबाट हो बाटो, अब कता त?
ओ यहाँबाट ठाडो भइसक्यो निक्लिने, अब बाटो छैन अरे।
क्या करे भाइ, बाटो उपर नै अरे बुवाले भन्, हिँड्दै जानुपर्छ अरे।
हिँड्दै जानुपर्छ अरे। मान्छे
ल बाइक यहाँ राखेर अब हामी हिँड्यो। केटाहरू त गइसक्यो। यस्तो खतरा माल पाइएछ, अर्ग्यानिक होइन, नस्पाती सेमसे तेरो मुख जत्रो छ नाप त हेर्ती।
चिज चिज हो नि यो।
चिज पाइएछ हामीले, चिज। ल हामी पनि लाग्यो, केटाहरू गइसक्यो। बाइक त जान्थ्यो होला, तर अहिले बर्खामा भएर बाइक जाँदैन र होइन। यस्तो छ त बाटो त। ए पहिरो गएछ यहाँ त। यहाँबाट हामी कति टाइममा पुगिन्छ? एक आधा घन्टामा। ओ केटा त जोसिएछ तिनीहरू त। जाम। ए सरोज यहाँ रहेछ पसल। केटाहरू त जहाँ भयो त्यहीँ सब पुरा चालिरहेछन्। यहाँ चाहिँ पायो केटाहरूले। ल जाउँ जाउँ हो धन्छ। यहाँ हेर त अझ आठ छ जाम कहाँसम्म जान्छ अरे। यस्तो बाटो लग्छस्। हेर त कस्तो छ। अब यहाँ त खोलै हिँड्दो रहेछ क्या हो। छिराउँदैछु मलाई यहाँ हेर त। अझ अझ डट भयो त अरे अझ। यस्तो आँट चाहिँ गरिन्थ्यो होइन, सबैको डटै डट भएको त आँट गरिन्थ्यो। आम्मामा।
होइन अलिकति रफ राइड गर्नु मन लाग्छ हो डट भएपछि त।
अनि यस्तो रहेछ। हत किन यस्तो कति राम्रो गाउँ हो क्या बल्ढेङ्गढी। अब यो के लेखिरहेको छ हौ? बल्ढेङ्गढी पर्यटन प्रवर्धन क्षेत्र कुवारी देवी मन्दिर।
पर्यटन प्रवर्धन
ए खासमा कुवारी देवी मन्दिर भन्दो रहेछ क्या यो ठाउँलाई।
देवी मन्दिर जाने बाटो
आम्बो नि कत्रो पानी आउला के, कत्रो भल आउला। हत्ते
बाजेले यसै जानेको कि
बाजेहरूलाई भेट है बिच बाटोमा आउँदाखेरि। ल बिच बाटो के बल्ल स्टार्टिङमा अलिकति माथि आएपछि यहाँ बुवा
नापिएर
पानी नाप्नु होइन अरे।
पानी नापिएन होइन। आम्मामामामा यो बाटो भर्खर खनेको हो,
एकदम यो बाटो
असम खने हो। हेर यस्तो छ है।
डब्लिङ आनेको,
के हानेको?
डब्लिङ माइक गरेर लानुलाई डब्लिङ गरम नेबर मने त नेपाली अब एक दिन त
डब्लिङ हो। नेपाल भनेको नेपाल होइन। हामी आधा घन्टामा पुगिन्छ बुवा माथि मन्दिरमा। ल
त्यही बेला
होइन आनन्दले गइन्छ।
त्यही त क्या हतार छ, त्यही त आरामले है।
किन हतार छ होइन? एक रात हामीलाई सुताउनुहुन्न र यहाँदेखि, एक रात हामीलाई सुताउनुहुन्न र।
यहाँ सुत्दा त सुताइन्छ, घर सुताइन्न होइन।
किन बुवा?
मैले सुताउँछु,
हो ल यस्तो हो नि।
भात पनि पकाएर खान दिन्छु जति पनि एकदम।
हो भेरी गुड। यो हो के र माया होइन र बुवा?
अब त्यो धर्म हो, धर्म
यति चाहिँ हुनुपर्छ के, धर्म हो नि। हेत तेरो बाजेले त बाटामा सुताउँछु भन्ने फेरि अर्को बाजेले होइन।
अनि यही त भएन भन्नु त अब के भन्नु त।
आज ढिलो भयो नि यति सुतिन्छ कि भनेको के।
हुन्छ हुन्छ।
आज हामी खास यो उसलाई मन्दिरलाई एक्सप्लोर गरौँ भनेर आएको, यसो त्यो सम्बन्धी के अलिअलि थाहा पाएर यसको एकदम गुणगान धेरैले गाए कस्तो रहेछ भनेर हेर्न आऊँ भनेर आएको।
एकदम।
तर अलि अफ सिजनमा आयो जस्तो लाग्यो हामीलाई होइन, छ्याक्क भएन।
ठ्याक्क भएन मगरै हो,
पुरै मगर हामी सबै यहाँ प्योर मगरहरू छौँ हामी।
हो त्यही त नि। कुन चाहिँ मगर हो तपाईँ?
हामी यहाँ फरक फरक छौँ हामी। हजुर
खै
यो तपाईँ माथि एउटा के गाउँै छ यहाँ माथि बुवा? ए त्यो पुरै मगर बस्ती हो त्यहाँ कि कसो? ए हजुर चाहिँ म राजकोटी मगर भन्नु भएन? ल ठिक छ, बुवा चाहिँ मगरै भेट्यो त के हो। हुन त फेरि पाल्पामा हामी फेरि धेरै मगरै छौँ नि बुवा होइन?
यहाँ मरहरू त कति आयो कति हेर्नुहोस्, आउँछन् जान्छन्।
हजुर हजुर, ल है बिस्तारै लोडेला बुढो मान्छे।
त नि त्यस्तै भयो क्या नानी। मगर त कति आयो कति गयो।
कति गाई होइन जाँडो यस्ता होइन।
त्यो आर्मी आउँछ, उता अर्को आउँछ, उता अर्को आउँछ।
लिएको भए रोइन्थ्यो, ढुक्क भयो म। यस्तो छ न, यस्तोमा बाइक कहिले लैन्छ? यस्तोमा बाटो चाहिँ हरेक ठुलै खनेको रहेछ खन्न चाहिँ, तर अहिलेको बर्खा चाहिँ लास्टै बिगार्दैछ क्या। ल ओ मामा के हो यो? सोचे भन्दा एक्सट्रिमै छ क्या होइन, सामान्य अलिअलि झरेको होला जस्तो लाग्थ्यो कि, त्यस्तोमा बाइक लिएर आइन्छ। आमामा केटाहरू खतरा छ भनेर चाहिँ उहाँ अगाडि। हेत धेरै, तर खोरा त ठुलै आयो होला यहाँ त, यत्रो बगाउने त यार। ए my God, ए बेमा हट सब चिलित्तै। कुनातिर बुवा? बाजेहरू कुनातिरबाट भन्दै हुनुहुन्छ। यो पुरै गडिन्छ अरे हिलो छ अरे, यस्तो पनि गढेस् तिमीहरू। ए अँ बुवाले सही सही भयो कि इन्ट्रोडक्सन दिनु। कुनाबाट ठिक रहेछ केटा, कुनाबाट? ए मासल अझै हिलो छ त यार। ए मा खै लास्ट गर्मी भयो यार अहिले त। हो कहाँबाट झरेछ कि यो पहिरो? हत केही देखिन्न यार। बाफ्रे बाफ, एक वर्षको कति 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 लाख अब यो चिलिम भयो होइन, कति लगानी लगाएको थियो। यो त पर्न त हाम्रो रैना देवी चाहिँ पर्छ। गयो हाम्रो यो पालिको राजस्व स्वाहा
बजेटको लागि लड्दाखेरि कहाँबाट पसिना आएको थिएन।
आएको थियो होला, बिचरा नेताहरूले गरेको थियो होला। लाग्छ लाग्छ। हामी ऊ उहाँबाट आएको ड्यास त्यहाँदेखि यहाँसम्म आइपुग्यो। ल ल केटा हो आइपुग्न लाग्छ। ऊ डाँडा त आयो नि, त्यही डाँडा हो क्या? के नि होइन छ, आएकोलाई नै जुकाले हानिदिइसकेको छ
अझै खाने क्या, खान्थेन क्या।
त। किन
पुरानो पुरानो खुन चाहिँ
हो नयाँ खुन आउँछ होइन?
पलाउँछ फेरि।
जुगाले खान्छ अरे होइन खराब।
धनचले यहाँ औषधि लिएर आउनुहुन्छ।
खरा चाहिँ बाक्लो त्यो खा।
के लिएर आउनु त खासमा यो के नि फेरि?
यो जुकाको औषधि, यो त्यसमा चाहिँ नुन छ क्या भित्र। भित्र नुन।
ए
टिमुर होला।
टिमुर होइन, टिमुर पर्दैन, टिमुर होइन नुन मात्रै।
नुन टिमुर हालेर। ए अँ
त्यो जहाँ लाग्छ नि ट्याक्क त्यसले छोइदिएपछि मरिहाल्छ अरे क्या।
कति
ए ए जाऊँ न जाऊँ, फेरि कुहिरो लाग्न थालिसक्यो यार।
मर्ने मलाई छोडिदिने हो क्या?
आठजनालाई कति
अहिलेसम्म
छोडिदिने होला कि सायद।
कस्तो खुल्ला भयो जाऊँ।
ए त्यो पहिरो त डेन्जर रहेछ है।
अगेन छ
मर्न त के मर्
यो बालुवा
गतिलो
बक्लक बक्लक आउँछ।
यो
हैछ त, यो के यो पुरै पहाडै छ होइन?
भेटिन्छ होला यस्तो।
जितो हेर्ने
अनि त्यसपछि कहाँबाट बाटो टिकोस् त यस्तो रहेछ कि।
यो त रेडी हुन गतिलो बाल्यो अब।
ल के यतातिर यहीँ युज हुन्छ क्या? घर बनाउनु युज गर्नुहुन्छ?
यस्तो
प्लास्टरको लागि यो युज गर्नुहुन्छ? ए नयाँबाट यहाँसम्म रहेछ, अब यहाँदेखि पुरानोबाट सुरु भयो। त्यतिसम्म त डाँडासम्म रहेछ है।
पानी पर्न पर्छ त्यहाँ त बाइक हिँडाउनु पर्छ।
केटाहरू चाहिँ जोसमा नयाँ नयाँ ठाउँमा जाने भनेर नयाँ ठाउँमा जाँदाखेरि जे जोस चल्छ, हिँडिन्छ। अहिले फर्किँदा झन् ओह्रालो छ, आनन्दले गइन्छ केटा।
काम परेर जा भने त हिँड्ने केटाहरू। बल्ल बल्ढेङ्गढी गाउँ आइयो है।
यो बल्ढेङ्गढी गाउँमा आइपुग्यो, बुवाहरूलाई छोड्यो नि त यार। यहाँनिर नि एउटा बोर्ड रहेछ, कोही नयाँ मान्छे आयो भने एउटा दुईवटा बाटो छ, बोर्ड छ त्यहाँबाट माथितिर लाग्ने।
पहिरोले नफाले पर बोर्ड।
फेरि राख्छ होला नि त, राखेर त यहाँ तलतिर जाने पनि बाटो रहेछ कि। चट्ट त्यो पहिरो गएर हैरान भएको छ यहाँ त। हामीसँग आइरहेको बुवाहरूको अरू त्यो पाएर रहेछ, अहिले पस्न पर्छ भनेको थिएँ, गफै त पसिन्न होला, बाजेलाई जिस्काएको मात्र हो। फेरि हामी कहाँ फेरि यता आउने हो?
300 कतिवटा सिँढी छ है?
हो र?
हो सिँढी हो कि, सिँढी हुँदै जाने हो।
ल ल
सुन्दा धेरै सुनिन्छ कि
गर्नु होला नि त आज होइन?
चाल्ने सिस्नु, चाल्ने सिस्नु अरे।
सिस्नो सिस्नो, ल चाल्ने सिस्नो रे।
चाल्ने।
यो फेरि नचाल्ने हो।
के अरे?
ए यो उसको के भाइचीकोमा के खाने के चिप्ले किरा, चिप्ले किरा
ए चिप्ले किरा, चिप्ले किरा। अँ अनि चिप्ले किरा पनि मामा लग्ने हो। चिप्ले किरा यो त धेरै धेरै उ हुन्छ नि यसको त औषधि।
म त
यो दुधमा हाल्ने नि पुरै घोलिन्छ क्या, दुध चाहिँ हुन्छ।
थ्यात चिप्ले किरा हो यो।
यो हो
औ तातो दुध।
अनि खतरा केटाहरूले अवलोकन गर्दैछन् पुरा यहाँ उतिको। सुनकाउली बवाले रहेछ त।
शीतल कति हो?
सुनकाउली, सुनकाउलीको बोट रहेछ क्या।
नचाल्ने चाल्ने
चाल्ने चाल्ने।
अब चाहिँ आइयो है, मेन गेटमा आइयो।
ल ल आइयो। ओहो ओहो ओहो, ल ल हामी आइपुग्यो, बल्ल फिल्डमा आइपुग्यो। स्टार्टिङ
ठिकै हो। यति त हुन्छ नि।
झन् तिनवटा बियरमा बिकम त्यहाँ ल सिटी
चढिहाल्नु त धन सर। ल स्टार्टिङ स्टार्टिङ भयो। ल आइपुग्यो आइपुग्यो।
बलिहाङ हो के बलिहाङ।
अनि
यहाँ त केटा जुत्ता लाउँछ।
सही केटाहरू उहाँ धलसरले पुरा अझै सिँढी गर्नु जाने म पनि छु फेरि यहाँ। हेरौँ अब हाम्रो चाहिँ स्टार्टिङ भइसक्यो केटाहरू। यहाँ गइन्न कि जस्तो भइरहेको थियो, तर त्यस समयले साथ देला नदेला, तर आइपुगेछ। माथि गएर खुली हुन्थ्यो भन्ने कुरो भयो।
स्वर्गको बाटो जाँदैछ
अनि स्वर्गको बाटो हो यो। यो थाहा छ कसैलाई हो क्या? के हो केटाहरू, एक्साइटेडै छैन त यार केटाहरू यार। पुरै ढुङ्गा होइन?
माथि हेर्नु पुरै ढलाइ गरे जस्तो।
एउटै ढुङ्गा हो ढुङ्गै हो यो।
ए आमा, म त ढलाइ गरेछ क्या भनेको त। ल
85 है।
हो, यो टोटली ढुङ्गा, कत्रो ठुलो ढुङ्गा छ है, ढलाइ गरे जस्तो हेरौँ त। खत्रै हो कि। के के छ के के छ नि, नयाँ नयाँ कुरा देख्न पाइन्छ। ल फाइनली यहाँ आएर चाहिँ सिँढी सके, अब हामी आइपुग्न लाग्यो। यो मन्दिर हो। ल मन्दिरै मन्दिर छ र आइपुग्यो। सिँढी चाहिँ सकिए। टोटल कतिवटा रह्यो धन सर? 307वटा सिँढी रहेछ।
धनसरले गर्नुभएको थियो।
अझ यो सिँढी छ नि।
यो चाहिँ बन्दैछ अब। यो चाहिँ नेचुरल हो, अहिलेको कङ्क्रिटवाला थियो। थ्याक्यो।
के
वो केटाहरूले भ्यू देखा वो गर्थ्यो होला, छैन देखिन्थ्यो।
कहाँ यहीँबाट,
के गर्ने, यता बुटोल छ अरे, बुटोल यता कुहिरो लागेछ। आधा नेपाल देखिन्थ्यो अरे यहाँबाट, के हेर्ने, 5वटा जिल्ला देखिने हुँदैन केटा। तर
यहाँबाट यसो यता हेर, 10तिर आउनु पर्छ यहाँ।
फेरि वान सेकेन्ड, ऊ यहाँ देखेछ अलिअलि, त्यही हो आइपुग्न लागि हामी। सही हो, सही हो, बवाल रहेछ त्रिशुल केटा।
दाहिने त यता त पर्छ दाहिने।
अनि कोही उल्टे घुम्न थाल्छन्, कोही सुल्टे घुम्न। हो धन्छ लाग्यो, मन्दिरमा आइपुग्यो कुमारी देवी।
कुमारी देवी मन्दिर।
सही हो केटाहरूले पूजा गरे।
हेर्ने म त दुःख छु।
जय कुमारी देवी, सबैलाई राम्रो गर।
इनार, रानीको इनार,
हँ
कोन?
रानीको खुट्टा धुने ठाउँ।
अच्छा,
ए यो रानीको इनार रे
सर्भर खै त
यहाँ पाइलाहरू पनि थियो, मेटिएछ।
अब के छ यार? सर्प छ क्या? ऊ के हिँडे
रानी पक्कै पनि मासिली होला होइन, यत्रो सिँढी निस्किँदाखेरि चाहिँ
केही फालेको रे यहाँ?
किराकिरी होला,
के हिँडे कि यहाँ होला?
भ्यागु त खै त्यत्रो
के नै छ र यार।
भ्याएको त होला क्या।
कत्रो
ए त्यहाँ त्यो तिनवटा बाघ खुट्टा रहेछ त।
अनि ऊ हेर्नु त रुखो रुखोहरू भ्याएको त,
कुवाको भ्यागु त भन्छ नि यहीँ हो।
खतरा
कुवाको भ्याएको त कुवैमा हो कि। यो चाहिँ फेरि के अरे,
रानीको उके खुट्टा धुने ठाउँ।
बोलेर काम भूमि यो हो नि त।
ए
पाइ त के थियो भनेको र
यहाँ रानी आएर नि बसेको
ल यहाँ राजाको उता नि दरबार त
बसेको
राजाको दरबार हो नि त यो पुरानो।
हो र।
एउटा गढी हो क्या यो पनि, एउटा सानो।
गढी सानो यो के अरे भुरे राज्यहरू हुँदाखेरि भुरे राजाहरूको
अनि भुरे राजाहरूको के, भुरे राजाहरूको यो गढी हो कि। भवाले रहेछ तर भ्यू चाहिँ छैन। यस्तो गढी भनेको यो ऊ रहेछ क्या, पहिला पहिला यहाँ सैनिकहरू बस्ने जस्तो छ क्या यहाँ, गार्डहरू के। यस्तो कुना कुना रहेछ, एउटा दुइटा यस्तो त ठ्याक्क मिलाएको रहेछ कि, यस्तो बवाल। तर के गर्ने यार, कुहिरो लगाएर खासै देख्न पाइएन। अरे यहाँ त व्यवस्था पनि रहेछ पुरा लाइटको, अनि रातिमा लाइट पनि बल्दो रहेछ यार। यहाँ त नाइट पनि बवालै हुन्छ जस्तो। यहाँ दसैँमा चाहिँ खास रमाइलो हुन्छ अरे।
जुका
ए जुकामा को को ल खै
यहाँ
यहाँ हेरौँ न, यहाँ
यहाँ कति छ
ए आमामा
यहाँ यो खिच्नु न।
ए यो त कपडा नराख्ने यहाँ
त्यहाँ र त्यहाँ
ए यहाँ र जुका ऊ यही पनि छ। ओ केटा हाने क्या,
केटाहरूको उहाँ झुन्डिरहेको थियो।
अघि यहाँ झुन्डिरहे दुईटा
अझ गो फोटो खिच्दै हाल्नु।
यी यहाँ हेर्नु त, यहाँ
ऊ गइरहेछ गइरहेछ,
चढिसक्यो।
गइरहेछ भित्र।
मलाई त गएन,
भिजा निक्लिन माग्यो।
कोही त कति
अरूको खिच्दा।
धन सर, धन सर, ल यहाँ उपचार गर्नु पऱ्यो यसलाई।
लामो आउने
खै ल्याउनु न तपाईँको, खै उपचार गर्ने हो त, हानम त खै
जान झर्ने रहन्छ।
डल्लो पर्ने चाहिँ
खै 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 झर्दैन त।
एकैछिन मोर।
डल्लो पर्ने चाहिँ
लो झन् यही धनसरको औषधिमै बसेछ यार।
केटा कपडा नराख त्यहाँपट्टि
यहाँ जुका ब्याड मौसममा केटा यस्तो केटाहरू यहाँबाट खतरा भ्यू देखिन्थ्यो होइन।
नत्र हरिदियो।
जे छौँ हामी छौँ।
जे छ हामी हामीलाई मात्र हेरौँ, जहाँ हेरौँ जे हेरौँ,
लिएर आइज, त्यससँग त पस्ने यार।
खानेकुरा लिएर
यहाँ भित्रभित्र कुलकुला खायो।
ए यार मेरो भाँडा त उता नि यार।
अन्त मलाई पनि कुकुर। ल हामी फर्क्यौँ, केही भ्यू हेर्न पाइएन। यस्तै भयो भ्यू भन्ने कुरो, पुरै कुहिरो कुहिरो लाएर ल्याङ भयो। अब यसको भिडियो चाहिँ अलिअलि अलिअलि क्लिप छ केटाहरूसँग, म त्यो चाहिँ हालेर। ल अब हामी लाग्यो घरतिर। खासै भ्युज हेर्न पाइएन, अगाडिको भिडियो हेर्नु होला। मैले चाहिँ पहिले केटाहरूले खिचेको अलिकति राख्दै थिएँ क्लिप्सहरू। त्यही भन्दै अब यो भिडियोलाई हामी अब इन्ड गरौँ होइन। के अब अहिले बाटो हो, सो अहिले केही ठाउँ हो, खासै देखाइदिनँ। त्यही भन्दै यो भिडियोलाई यहीँ गरौँ केटा। ल ल बाई बाई भन न केटा यार, बाई बाई, ल ल ल बाई बाई।
त्यही भइहाल्यो भने।
ल बुवा लाग्यो, रमाइलो लाग्यो। तपाईँको घर यहीँ चाहिँ यहीँनिर?